किन खाने तिमी पनि? एउटा गिलासमा छरिदिन्छु।
बिहान चाहिँ कसले खान्छ बियर?
रुममा आउँदाखेरि हामी चाहिँ माथि यसरी बसेको देख्दा कस्तो रियाक्सन देखाउँछ हेरौँ।
सबै खाइहाल्नु।
अब के को पार्टी हो कि के हो खास?
बस्नु बस्नु हामीलाई देखेर अप्ठ्यारो भयो जस्तो, रिसाउनु भयो जस्तो छ हामीहरूलाई।
हो मलाई अब ए भर्खर बिहान।
Hi everyone, good morning, sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, आजको मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नु होला अलिअलि, अब हेरौँ के हुन्छ। गाइज, आजको भिडियोमा के छ त भन्ने कुरा चाहिँ म हजुरलाई भन्छु हो। यहाँ छिमेकीले खाना पकाउनु थालिसक्यो, मैले चाहिँ खाना चाहिँ पकाइसकेँ, सब्जी पकाएको छुइनँ नि त। अनि गाइज बसेर भन्छु ल, मुटु ढुकढुक कतिचोटि मैले भिडियो स्टार्ट गर्दै उयो भएछ, त्यो अलिक ग्याप भयो नि त, मैले भिडियो त्यो ब्लगहरू नबनाएको, अनि बानी हराउँछ कि क्या हो साथीहरू, बाफ्रे। अनि म चाहिँ अलिकति अहिले बिजी थिएँ नि त, ब्लगहरू केही पनि हाल्न पाएको थिइनँ। किन बिजी भन्दाखेरि मेरो साथी छ नि बेस्ट फ्रेन्ड मेरो मन्सा, अनि उसको चाहिँ जब हामी खोजेको थियौँ नि त, 3-4 दिन हिँड्या हिँड्या, अनि बल्ल उसले काम पनि भेट्यो नि, यस्तो खुसी लागेको छ, त्यसले काम पनि भेट्यो। अनि त्यो चाहिँ ड्युटीमा जान्छ नि त। अनि आज चाहिँ म विशेष आजको मेन कुरा चाहिँ म हजुरलाई भनिहाल्छु होइन। अनि यति भएको थियो नि त्यस्तो मनिषलाई प्र्याङ्कहरू पनि नगरेको, अनि आज चाहिँ म मनिषलाई प्र्याङ्क गर्छु, आज चाहिँ म मनिषलाई प्र्याङ्क गर्छु सोचिरहेको छु। त्यहाँदेखि कस्तो प्र्याङ्क भन्दाखेरि त्यस्तो मातेको वाला क्या, त्यस्तो मातेको वाला क्या, मातेको वाला मतलब अब बियरहरू खाएर। अनि ट्याक्क मेरो साथीहरू पनि छ क्या माथिबाट बस्ने, मेरो हजुरहरूले मेरो पहिलातिरको भ्लग हेर्नुहुन्छ भने थाहा छ, माथिबाट चाहिँ हाम्रो गाउँको साथीहरू छ नि त, यिनीहरू पनि यतै बस्छन्। अनि तिनीहरूलाई मैले हिजो भनेको थिएँ, अनि म त सक्दिनँ होला, उही कसरी गर्नु भनेर भन्दै पुरा तिनीहरू चाहिँ क्यामेरामा अलिक लजाउने खालको छन् नि त, दिदी बहिनी आशा उषा र अन्सा। अनि तिनीहरूलाई चाहिँ मैले आउनु आऊ यहाँनिर, तिमीहरू खासै केही गर्नु पर्दैन क्या, यसो बसेर खाएको जस्तो मात्रै गरौँ न भनेर भनेको छ। तिनीहरू चाहिँ ल ल भनेर भनेको छन् कि। अनि मेरो साथी मन्साको बहिनी आशा पनि आएको छ नि त माथि गाउँबाट अब पढ्नको लागि, अनि त्यो बहिनीलाई पनि बोलाएको छु। अनि ठिक्क मनिष अब आउने बेला हुन आँट्यो नि त, अघि कता दाना पनि आइपुग्यो भन्दै हुन्थ्यो, मैले केही गरेको छैन यो सेटअपहरू पनि। अनि आज चाहिँ हामी कस्तो खालको प्र्याङ्क, अब यो प्र्याङ्क चाहिँ सक्सेस हुन्छ हुँदैन थाहा छैन, त्यस्तो डेन्जर प्र्याङ्क होइन क्या यो चाहिँ। यसो अब कस्तो रियाक्सन देखाउँछ भनेर क्या, त्यो उनी कति 10 बज्न लाग्यो होला, बिहान बिहान पत्याउँछ कि पत्याउँदैन। अनि हामी चाहिँ सबै ढोका थुनेर यस्तो बियरहरू खाँदै गरेको, अब मनिष नहुँदाखेरि चाहिँ केटी केटी बसेर खाँदै गरेको वाला गर्छु भन्ने सोचेको, तर उसले त्यस्तो खाँदा चाहिँ नखाउ त यताउता भन्दैन, तर नि अब कस्तो रियाक्सन देखाउँछ नहुँदा कोठा कोठामा खाने यताउति भन्छ, के भन्छ, अब हेरौँ के हुन्छ, हजुरलाई म देखाउँछु। अनि अब चाहिँ म बियर लिन जान आँटेको, बियर चाहिँ म एउटा मात्रै ल्याउने हो कि। अनि हाम्रो घरबेटी नानाको छ नि त माथि, माथिबाट छ अरे बियरको बोतलहरू, अनि त्यो लिएर आउँछु, सबैजना यस्तो यस्तो बसेर खाँदै गरेको हेरौँ कस्तो हुन्छ। ल त्यो गाइज, अरूवाला प्र्याङ्क गर्नु त भेटिहालिन्छ होइन, अरूवाला प्र्याङ्क गर्नु त भेटिहालिन्छ होइन, बरु यस्तो खालको गरौँ न त, हेरौँ के हुन्छ, हजुरहरूलाई म भेट्दै गर्छु। Stay tuned. ओ गाइज, म त त्यहीँदेखि अब हेर नि यस्तो झिमिक झिमिक गर्छु, मेरो के भएको यो लाइट, ऐना हेरेर थाहा हुन्छ। गाइज, म चाहिँ बियर ल्याएँ कि सानो खालके, अनि कहाँ ठुलो खालको त ल्याउनु, त्यो पनि यतिरै 200 रुपियाँ अरे, तर पर्छ पनि है यो मुस्ताङ कस्तो हो। मैले त केही खाएको छैन, खाली पेटमा माग्छु होला हौ। ल साथीहरू, म चाहिँ लिएँ। अनि मेरो क्यामेरा चाहिँ म यो ग्यासको मुनि यहाँ राख्ने सोचेको छु, अब म माथि केटीहरूलाई पनि लिएर आउँछु कि बियर चाहिँ होस्। ल साथीहरू, म चाहिँ यहाँ मेरो केटीहरूको रुममा आएको कि यिनीहरू के गर्छ, मैले रेडी भनेर मेसेज त गरेको थिएँ, अब बोतल लिन जान्छु म। ओइ खोल न, खोल न ढोका, आशा आइपुगेन हौ, त्यहाँ मान्छे आइपुग्ने बेला भइसक्यो। ल यिनीहरूलाई welcome गरौँ एकछिन, यहाँ यता आउनु, welcome गरौँ न। अनि आज मलाई साथ दिने, साथ सपोर्ट दिँदै हुनुहुन्छ हाम्रो उषा छेत्री एन्ड अन्सा छेत्री। ओइ मलाई मुटु ढुक्ढुक, बियरको बोतल लिन जाउँ ल।
मलाई
म झन् त्यहाँ मुनि कहाँ सेटअप गर्ने के गर्ने भनेर यताउति गर्दा गर्दा, अनि गाइस हाम्रो चाहिँ माथि गाउँसँगै हो नि, यिनीहरू चाहिँ माथिबाट बस्छ, म चाहिँ मुनिबाट बस्छु। ओइ अब तलै जाउँ न, जाउँ तलै जाउँ ल, बस्नु सानो केटी तिमी चाहिँ। ल ल जाउँ। ओइ आज हामी तातेको मार्छ होला। बोतल लिएर आउँछु, तल गएर ढोकामा गएर बस्दै गर त। साथ सपोर्ट साथीलाई। म चाहिँ नानालाई बोतलमा आएको थिएँ कि यहाँ न हाम्रो घरमा नानाले प्लान्टहरू रोप्नु भएको छ नि, कस्तो राम्रो होइन, दामी छ नि। नाना कहाँ छ अरे बोतल? माथिबाट? यहाँ हेर्नु न एकचोटि हाई गर्नु कि बिरामी हुनुहुन्छ कि क्या हो? नआउनु भएको?
आलु रोप्दा रोप्दा गरेर।
ल ल ल, उहाँ चाहिँ हाम्रो घरबेटी नाना। अनि म चाहिँ यहाँ नानालाई बियरको बोतलमा आएको क्या खालि, त्यो एउटा एउटा त्यसो चेस त्यस्तो गर्नुपर्ने।
ए यहाँ रहेछ, राम्रो राम्रो दुईवटा। ए आइसक्रिम त होइन हौ, दुईवटा चाहिँ लगाउनु पर्यो। उफ गरिब भयो। ल यो चाहिँ मैले नानाको मागेको कि। ल हेरौँ अब प्र्याङ्क चाहिँ सक्सेस हुन्छ हुँदैन थाहा छैन। मान्छेले अब कस्तो रियाक्सन देखाउँछ त त्यो। अब ऊ कति धेरै भयो नि त यहाँनिर बिर्तामोड आएको। अनि अब ऊ ठ्याक्कै रुममा आउँदाखेरि हामी चाहिँ माथि यसरी बसेको देख्दा कस्तो रियाक्सन देखाउँछ हेरौँ। ल म चाहिँ गएँ त। अब तेरोबाट सेटअप गरौँ त। यहाँ राख्ने क्या फोन चाहिँ, यहाँ त्यो सब फोन सोन साइलेन्टमा लगाऊ भरे तेरो केटाले फोन गर्यो भने यहाँ प्र्याङ्क गर्दा गर्दै।
यो फोन उयो सबै त्यो
न ओइ छिटो न, यो साइलेन्ट स्टोरेज फुल हुन्छ नि भरे गर्दा गर्दै।
कहाँ राख्ने?
ओइ
कति चाहिन्छ यहाँ हेर्छ त, स्टोरेज चाहिन्छ होला।
ए ल ल ल ल यसकोबाट भिडियो बनाउनु क्या, यसको हेर्नु न फोन, यसकोबाट भिडियो बनायो भने चाहिँ अलिकति उयो हुन्छ नि त। यो सेटअप गरौँ न मासालाई।
कहाँ आइपुग्नु भयो
मनिष अघि नै दानाबारी आइपुगेको अरे।
भनेपछि आउने बेलामा।
ए लु म एकछिन सेटअप गरिहाल्छु। बस न हौ, सबैजना रुम जानु। यसो गर न, मनिष ला दादा आउनु भएछ भन कि, अनि एकछिन बस अनि एकछिनमा जाउँ न ल। तिमीहरू बस्यो भने मलाई हाँस्छ क्या, हाँसिहाल्छ, रिसाउँदैन साथीहरूको अगाडि। आशालाई welcome गर न त्यहाँ। गाइस मैले चाहिँ त्यहाँ राखेको छु ठ्याक्क। त्यो मेरो चाहिँ उयो यो चाहिँ नि उयो हो क्या, यो पुस्ने हो नि त, नोटिस हुँदैन क्या। ओइ दामी हेर, दामी देखेछ। अब चाहिँ भयो, अब चाहिँ नोटिस हुँदैन कसम दे। ठ्याक्कै सेतो कभर सेतो उयो भयो क्या नि। ल आइपुग्यो जस्तो छ। ओइ लु आस एकछिन एकछिन, यो बियर चाहिँ यहाँ राखेर यो पर्दा यसो गर न छिटो। यो नखोल्न ढोका एकछिन यता तान न, यो चाहिँ दामी देखेछ। अब चाहिँ भयो, अब चाहिँ नोटिस हुँदैन कसम दे। ठ्याक्कै सेतो कभर सेतो उयो भयो क्या नि। ल आइपुग्यो जस्तो छ। ओइ लु आस एकछिन एकछिन, यो बियर चाहिँ यहाँ राखेर यो पर्दा यसो गर न छिटो। यो नखोल्न ढोका एकछिन यता तान न, यो चाहिँ। हेलो हेलो, कहाँ आइपुग्नु भयो? मान्दर चोक। ल ल ल ल ल, यो के छ रातेको?
यो भिडियो चाहिँ भयो कि भएन है?
भइरहेछ हौ भिडियो त एकछिन भइरहेछ हौ, 1 मिनट 24 सेकेन्डको एकछिन।
एकछिन चाहिँ अब गर्न अनि गर।
अब किन गर्नु, यहाँ अलिकति झुल्लेछ भइरहेको, बल्ल बल्ल भएर कसले उयो गर्छ
हुन त
साथीहरू। एकछिन त्यहाँ गर्दा यता बोलौँ साथीहरू। अनि के यो चाहिँ अब प्र्याङ्क हो होइन, बियर चाहिँ अब त्यस्तो त खाइँदैन, जस्ट अब चारजना त एक एक घुटी त हुन्छ नि होइन। मेरो सासु मम्मी चाहिँ बिहोस हुन्छ होला।
म नदेखि नै रहेछु त यता।
अनि यता एकछिन देख्नु सबैजना, यो उता उता यो अलिअलि चाहिँ होस् है, अलिअलि चाहिँ होस् है भरे त्यहाँ भिडियो भइरहेको छ त। एकछिन गाह्रो छ फेरि यहाँ चाहिँ। ए ल भइरहेछ, अब देख्दो रहेछ मजाले। ओ तिमीहरू डराउँछौ अनि म चाहिँ के गर्नु झन्। एकछिन एकछिन, पिसाब चाहिँ फेर्नु नि हौ,
अनि दाइ आइपुग्नुहुन्छ होला नि त दाइ।
छोड
के थिएन हुन्छ।
नफेर पर्दैन, किन फेर्नु, थाम्न एकछिन। तिमीहरू चाहिँ दाइ आउने बित्तिकै ला दाइ आउनु भएछ दाइ नरिसाउनु है भन्दै भन ल।
यसो भने त अस्ति मेरो बर्थडेको पार्टी दिएको थियो
अँ त्यसो नआउनु, त्यसो भन्दा झन् ए ल ल ठिकै छ त भन्छ। मऱ्यो गर्मीले, लु खाऊ न हौ अलिअलि, लु खाऊ न हौ अलिअलि।
हुँदैन नि, अब के गर्नु? यस्तो यस्तो गर्छु ल म
केही नगर, अलिक यसरी बस, माथि जस्तो गर न, अनि यस्तो ल्याङ भएर बस न।
मैले यसरी बस्छु ल, मैले यसरी बस्छु ल।
मऱ्यो म त। हेरौँ अलिकति राख। कस्तो भयो किन यहाँ
छ्या, त मन पनि भएको कति मजा हुन्छ नि।
अन्त मेरो भिडियो
त्यो छैन, त्यो छैन।
मास्टर।
अभी मजा आएगा ना भिड़ो।
हेलो, को हो? मनिष हो? के हुँदैन, के हुँदैन। कति छिटो आइपुगेको?
मलाई त अलिअलि लाग्यो जस्तो छ त।
कति छिटो आइपुगेको? ला कत्रो सब्जी दिएको।
के हो खास? के को पार्टी हो कि के हो खास?
आज हल्का किन फुल
यो फुल लिएर आएको फोटो त ल्याउनु पाइनँ मैले।
उता राख्दा हुन्छ त? किन नल्याएको फुटो हुन्छ नि त्यो घोडाको फुटो ल्याऊ भनेको होइन?
केमा बोकेर ल्याउनु मैले?
खाने बियर, खाने बियर।
ल
यहाँ जोइन हुनु न, जोइन।
नरिसाउनु है दाइ आज है।
किन रिसाउनु चाहिँ किन रिसाउनु?
म त अहिले नै आइपुग्नु होला सोचिरहेको थिएँ।
ए त्यही भएर हटाएर त फोन गरेको गरेको छ एकछिन म उठाएर।
कसले फोन गरेको?
हजुर हजुर
उठायो नि त।
खाऊ न, खाऊ, खाऊ।
हजुर हजुर। ए हुन्छ हुन्छ, म तपाईँलाई
चोक्नु लाग्यो जस्तो भयो
यतिले के लाग्छ? माथि लगेर खाऊ।
खानु भइहाल्छु न।
मार्नु हुँदैन है दाइ।
हुन्छ हुन्छ हुन्छ।
गर्नु न, गर्नु न।
ओइ जाउनु अन्त झन्।
हिजो लगेर जाउँ न, के हुन्छ हौ?
कहाँ कहाँ लिएर जाने?
माथि जाने भन्छ नि।
खाने अब यहीँ किन अप्ठ्यारो लाग्यो? लु म बाहिर जान्छु नि, लु म बाहिर जान्छु नि।
किन भएन?
होइन किन अप्ठ्यारो लाग्यो र? अनि किन अप्ठ्यारो मान्नु?
बस्न
यो चाहिँ लगेर जाउँ न, लगेर जानु अचम्म।
होइन किन लगेर जानु? खानु नि।
होस्।
कस्तो लगेर अन्त तिमी लगेर जाऊ।
यसै भएर म बाहिर जान्छु नि त, बाहिर पनि जानु भन्दैछ।
किन बाहिर बस्नु बस्नु ल
होइन बस्नु किन अप्ठ्यारो लाग्यो?
बस्नु बस्नु, हामीलाई देखेर अप्ठ्यारो भयो जस्तो, रिसाउनु भयो जस्तो छ हामी अगाडि।
कसलाई मलाई अब ए भगवान्
रिसाउनु त रिसाउँदैन, छ्या रिसाउँदैन।
बसेर खानु न, के को अप्ठ्यारो
हामीले खाँदाखेरि रिसाउनु भयो जस्तो छ, म त जान्छु। खाँदाखेरि रिसाउनु भयो जस्तो छ, म त जान्छु।
यो त माथि के
होइन होइन,
बसेर खानु न।
बस बस, के हुन्छ हौ?
अन्त के
भरे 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 आउँछु।
त्यो लाज लागेको?
ल त म राखिदिन्छु यो।
ल
त्यो बिग्रिन्छ क्या, खानु नि।
एकछिनमा आइहाल्छ
कामे जस्तै भयो क्या मलाई।
बसेर ल म बाहिर जान्छु, म भित्र पनि जान्छु।
दसमा अप्ठ्यारो भएको
अँ हामी जान्छु, म
कस्तो यो
जस्तो भयो।
होइन अब खानु नि बस्नु के भने नि भगवान्,
यिनीहरू त कस्तो खालको
ओइ भरे आउँछु ल।
कोही के भन्छ नानी भाइ।
कस्तो मातेको जस्तो गर्नु छैन त माते जस्तो।
भाग र आउनु भित्र, भाग र आउनु भित्र।
अप्ठ्यारो लाग्यो होला उनीहरूले।
अनि दाइ रिसाए जस्तो भन्छ त, म किन रिसाउनु?
त्यो माथि नि त अब आज के को हगौ छ हजुर।
बियर म पिसाब गरेर आइहाल्छु ल।
अँ तिमी नखाने? ल ल ल।
कस्तो खालको मान्छे यो बियर
किन हौ कस्तो खालको त्यो ढोका लगाऊ भित्रबाट। मनिषले चाहिँ क्यामेरा केही देखेको पनि छैन कि, अन्त नि मेरो साथी त उसैले एक्टिङ गरेको देखेर अनि मनिषले चाहिँ केही भने होइन, बिचरा मनिष त म बाहिर जान्छु खाऊ यताउति भन्दै थियो नि त। अहिले चाहिँ वासरुम गएको छ। त्यो मनिषले क्यामेरा केही देखेको पनि छैन। अब हेरौँ के हुन्छ, के भन्छ होला अब हेरौँ। माथि क्या त अस्ति बस भइसक्यो, यत्रो सब्जी लिएर आएको रहेछ मनिषले खाँदिनँ अहिले त। अनि तिनीहरूलाई चाहिँ मैले झन् कस्तो एक्टिङ गर्नु बस भनेको गइहाल्यो तिनीहरू चाहिँ। यो बोतलको यो गर्छु ल, त्यो पानी हालेको अघि आउँदैन त फेरि। अब चाहिँ म नि माथि खालको गर्छु, कस्तो रियाक्सन आउँछ केटा। अब कति हल्ला छ हौ फेरि आज रोजेर न।
हो कि? अनि खोइ खाना सब्जी केही पकाएको छैन?
खाना पाकिरहेछ अनि सब्जी अनि साग ल्याउँछु भनेको होइन?
म उता जानुपर्ने यार, उता पर जानुपर्ने मिटिङ भयो होइन।
कहाँ अनि आज जाने र
आन्टीले त्यो उयोलाई भन्नुभएको छ, अनि तिमी चाहिँ के हो बिहान बिहानै बियर, अनि तिमी चाहिँ के हो बिहान बिहानै बियर?
के को बिहान बिहान हौ? अब के साथीहरू जान थाल्यो, तिमीले मलाई थप्नु आँटेको?
होइन अघि पो उनीहरूसँगै बसिरहेको थियो खाइरहेको थियो, सब्जी सब्जी केही पकाउँछ बिहानै बियर फडायो भने।
तिमी पनि खाऊ न बरु त्यो गिलास लिएर। अनि सब्जी तिमीले साग ल्याउँछु भनेर अनि नपकाइ बसेको नि।
ओ यत्रो बियर जम्मै खाइसक्यो तिमीहरूले, यत्रो बियर जम्मै खाइसक्यो तिमीहरूले।
अनि
आम्मा तिमीहरू त मा भइसकेछ है।
किन खाने तिमी पनि? ल्याउ न गिलासमा सारिदिन्छु, ल्याउ न गिलासमा सारिदिन्छु,
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
ल्याउ त।
खाँदिनँ म।
तर थोरै छ एउटा।
साइको बनाएको त मलाई त।
किन हौ साइको चाहिँ के हुन्छ नि खाँदाखेरि चाहिँ अचम्म।
खाना छैन, म उता जानुपर्छ भने थाहा छैन।
अनि खाना बाँकी रहेछ सब्जी त अहिले म पकाइहाल्छु नि। खाने खाने
मान्छेले कुकुरको गु खाएको छैन, उनीहरू बियर खाने बिहान, त्यो पनि यो सानो भन्दा पनि हुँदैन नि, ठुलो।
खाऊ न अलिकति, खाऊ न अलिकति।
मलाई चाहिँ मन पर्दैन यस्तो।
के हो? ल
खान्छ। बिहान खाइन्छ बियर, यस्तो हुन्छ।
फेरि म अब के भएको होला चाहिँ? अघि साथीहरू त के बाहिर जान्छु म खाऊ भन्दै भन्दै के नाटक गरेको?
अब सँगै उनीहरूसँग कराउनु म तिमीलाई
के हुन्छ खाँदाखेरि? अच्छा म नाटक नदेखाऊ है। खाऊ अबै, खाऊ अबै।
बियर सियर बिहान चाहिँ कसले खान्छ बियर?
किन बेला खाएको?
बेलुका खानु नि लु, खाने भए तिमीहरूको पाँच बेलुकासम्म
किन लाती किन हानेको? अघि त त्यहाँ नाटक गरेको साथीहरूको, किन अहिले यस्तो गरेको?
माछा पकाउँदा म तिमीलाई कराउनु अहिले लाज हुँदैन बियर सियर बिहानै खाएर चाहिँ। म त खोइ सब्जी पकायो, म उता जान्छु भनेर भनेको।
अनि अब मैले मासु ल्याएको छु त, अब यो मनुष्य कस्तो खालको?
अनि खोइ अनि मेरो त्यो नम्बर प्लेट भन्यो, खोइ त्यो कहिले खोज्ने?
त्यो म खोजिहाल्छु नि एकछिन।
बिहान बिहान
ल अब के हो, किन बेला देखाएको मनिष?
खाइन्छ बिहानै बियर, त्यो पनि सानो भयो एउटा भएको आउनुलाई ठुल्ठुलो आउनु, दुइटा ठुलो ठुलो आउनु, दुइटा ठुलो कोही भन्छ
मैले साथी
ल
त्यो के जुत्ता फाल्नु जरुरत थियो?
कस्तो गिच्चीहरू कसले किनेको यो?
गरी भयो छ्या, कहिले किनेको?
कसले किनेको?
हामी मिलेर किनेको नि। अब किन मान्छे यस्तो आवेशमा आएको?
पैसा
किन आवेशमा आएको तिमी? अघि त त्यहाँ साथीहरू तिम्रो रूप एउटा होइन, तिम्रो रूप फाल्टै, मेरो अगाडि फाल्टै, साथीहरूको रूप फाल्टै, तिम्रो दुईवटा रूप छ हो, दुईवटा रूप थाहा भयो, दुईवटा रूप रहेछ, दुईवटा रूप, दुईवटा रूप भयो, दुईवटा रूप, दुईवटा रूप, दुईवटा रूप रहेछ भन्ने कुरा मैले बुझेँ।
बिहानै खाइन्छ बियर, बेलुका पो खाने हो त। होइन अब बहिनीको बहिनीहरूको अगाडि खाइन्छ।
त्यहाँ साथीहरूको अगाडि के हुन्थ्यो, ए खाउन म बाहिर जान्छु भन्थ्यो, अहिले आएर चाहिँ के गरेको? किन जुत्ता किन फ्यालेको?
अनि त्यो बहिनीहरू मिलेर दिइरहेको थियो। बिहानै बियर खाइन्छ त। अब त्यो बहिनीहरूको अगाडि म तँलाई ए गर्नु
ल अब त भनेको ल यत्रो ल म खाँदिनँ नि त, यति न बस यति।
नखाउ न बिहानै, किन नखाउ न बिहान नखाउ न, नखाउ न, कस्तो यति हो, नखाउ
अब तिमीलाई म खुवाइदिन्छु।
नखाउ न नानी यार, त्यो पनि छोरी मान्छे भएर बिहानै बियर खाइन्छ।
के हो, किन खाएको तिमीले चाहिँ? किन खाएको तिमीले?
ल मेरो खुट्टा समाऊ, ल मेरो खुट्टा समाऊ।
अनि म लड्न भने चाहिँ के के सब्जी ल्यायो?
नखाउ
के के सब्जी ल्यायो? अबै
नखाउ, तिमीले खानुभन्दा त मैले खानु पऱ्यो बेस्ट हो, तिमीले खानुभन्दा त मैले खानु पऱ्यो बेस्ट हो कि, खानुभन्दा त मैले खानु पऱ्यो बेस्ट हो कि। नखाउ
खायो खायो छ्या।
नखाउ है। दुईवटा दुईवटा बियर खाएर आमामा ठुलो दुईवटा सानो ऊ साँच्चीकै बियरै हो यो।
अनि के हो त?
कुरो खाएको तिमीहरूले पैसा
अनि पैसा हामी सबैले मिलेर गएर उफ, म त असिन बसिन भयो।
कस्तो मान्छे रहेछ क्या।
के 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 लिएर आयो हो आज?
त्यो पकाउँदै गर्नु नि मासु त अलिकति भुट्दै गर्नु नि।
अब पकाउँछु। अब
कस्तो रहेछ बिहानै बियर खान्छ, बिहानै बियर
किन खाइदिएको तिमीले मेरो बियर?
कस्तो खालको
के के ल्याएको छ यहाँ?
खै कोला झन् उसको लागि अब डाइट जान्छु म, जिम जान्छु भनेर खुब यो लास्ट हो यो।
त्यही भएर त लास्ट खाएको त अब जिम जाने भनेर। अनि अब बियर खाने मान्छे जिम गएपछि मिल्दैन त।
म त कुनै पनि भ्लगतिर काहीँ म त जाँड बियर खाएको मान्छेहरू मलाई देखेको
वा ओइ मम्मीले पठाइदिनु भएको? ओइ के के पठाइदिनु भएछ?
मार्केट
वाउ कोला ल।
बिहानै बियर खाइन्छ।
छ्याउ के ल्याउनु पर्छ? के पेन्सन खोल न, के पेन्सन खोल न। छ्याउ पछि प्याक गरेको।
सबै क्यामेरा
मुनि चाहिँ देख्यो
Few minutes later.
अरे।
न एउटा केही छ, एउटा प्र्याङ्क यस्तो हुन्छ कि भन्दा बिहान बिहानै बियर खाएको प्र्याङ्क ल पायो।
अनि एक्स्ट्रा नि, एक्स्ट्रा एक्स्ट्रा नि, एक्स्ट्रा।
त्यस्तो हाल्नु उनीहरू झन्डै मेरो जुत्ताले यहाँ लाइट साइट फुटेन।
अन्त त्यसो गर्दा त म त रिस पो उठ्दै थियो, म पो हानौँ कि जस्तो हुँदै थियो। के त जुत्ता फ्यालेको?
ए तिमी हान्ने माथि ऊ पो हान्ने ल
अनि अच्छा ल्याउनु न, मलाई मम्मीले पठाइदिएको छ, ल्याउनु न, के के पठाइदिनु भएको रहेछ गाइज। अनि आफ्टर लङ टाइम पछि मान्छे रुम आउनु भएको नि त। अनि मैले चाहिँ त्यत्तिकै त्यो पनि हिजो बेलुका सोचेको त, मम्मीले पठाइदियो। ओइ एकछिन साथीहरू हेर्नु न, कति गरम।
ल
ओइ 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 एकछिन एकछिन, ओइ एकछिन नगर्नु न।
यति हो मम्मीले पठाइदिनु भएको तिमीलाई।
राम हेर्नु न, म अनि मम्मीले पठाइदिनु भएको रे, मेरो सासु मम्मीले गाइज। यो चाहिँ भेरी इम्पोर्टेन्ट होइन। अनि म नानु यो चलाउन यो सकिनँ क्या, यहाँ राख्नु न।
गाइस अनि यहाँ के छ? मोमो। ओ my God, momo किन मोमो पठाइदिनु भएको अरे नि? म त जिम गर्ने मान्छे हो अब।
माथि नानीहरूलाई पनि हो।
ए माथि त्यो दिनलाई ओ कति प्याक गरेर पठाइदिनु भयो त, एक बटा मोमो। वाउ।
मम्मीले भने यस्तो पठाइदिन्छ, बुहारी भने ऊ बियरको बोतल देखाएर बसिरहेको छ, त्यो पनि यत्रो दिन पछाडि म आउँदा यार न सब्जी पकाएको छ।
सो अब सब्जी पकाउँछु त। गाइस हाम्रो घरको मोमो यस्तो मिठो हुन्छ।
म बनाउँछु। त्यति खाएको
एउटा
कमला पनि किनेछौ त?
अस्ति किनेको। गाइस हेर्नु हाम्रो कत्रो ठुलो मोमो हुन्छ, हाम्रो फेरि भेज मोमो हो नि त सुसको। अनि यो चाहिँ सेदिना मेरो दिदीको छोरीहरूलाई पनि पठाइदिनु भएको रहेछ कि। अब चाहिँ म उयो गर्छु, अब मासु सासु पकाउँछु, अब भिडियो एन्ड गरौँ ल। यहाँ के छ बुढामा?
सब्जी। म त अहिले रिस उठ्दैछ क्या।
त्यो ठुलो बियर त होइन त, म एउटा बियर चाहिँ तिमीलाई प्र्याङ्क गर्नुलाई किनेको, मेरो पैसाको 200 देऊ न अब, मेरो पैसाको 200 देऊ न अब। कति कालो कालो देखेको हौ क्याप लाउनु।
मलाई ए देखोस्, मलाई नै उल्टै प्र्याङ्क गर्नु, फेरि उल्टै मै पैसा दिनु, बियर उनीहरू खाने, उनीहरू बियर खाने, म पैसा दिनु तिमीहरूलाई।
अब राम्रो देख्यो। Thank you mummy. अब म दिदीको पनि जान्दैछु मोमो लगेर। यस्तो मिठो छ हाम्रो यो मोमो।
यो कहिले मलाई लुगा बोकाउनु
मैले किन रिसाएको तिमी अहिले? झन् प्र्याङ्क आफ्टर प्र्याङ्क भनिसकेपछि तिमी उयो हुन हो न।
हो त? अनि जहिले टिकाको दिन पनि मलाई लुगाको दिन होइन, भाइ टिकाको दिन पनि मेरो लुगा ल्याइदियो न मलाई भन्छ।
अनि यो ज्याकेट अब जाडो महिना आएन, हेर हिजो म्यासेजमा के मिस you बुढी छिट्टै भेटौँ अरे, आज चाहिँ के गरेको यस्तो झम्टेको मलाई।
म टिका लाउने बेलामा तिमीलाई माइत जानु
सब्जीहरू त गाइस हेर्नु न सब्जीहरू।
कत्रो इस्यु क्या हो ल बा
ओइ बिन इस्कुस, यो चाहिँ सुन्दा नाना लगिदिनु पाए हुन्थ्यो, बरु कति मन पराउनुहुन्छ।
हो।
अँ उसिनेर खानु। गाइस हेर्नु न कत्रो इस्कुस मेरो अनुहार जत्रो। राम
त्यो एउटा छाक, एक छाक भन बेसी हुन्छ क्या।
ओ यो उसिनेर खानु फेरि यस्तो मिठो हुन्छ, यो हरियो खालको फुक्क हुन्छ क्या गाइस।
खोइ यता जाने
आमा पनि टन्नै ल्याउनु भएछ ल।
सब्जी चाहिँ मिठो हुन्छ अरे हो।
यहाँ सब्जीहरू पनि छ ल साथीहरू। अनि आजको हाम्रो छोटो मिठो भिडियो चाहिँ यस्तै भयो होइन, माइन्ड नगर्नु होला ल। त्यही गाइस। अनि
आइन्दादेखि चाहिँ म यस्तो चलाक भएर आउँछु कि
ल साथीहरू thank you so much. अनि मेरो साथीहरूलाई पनि सलाम छ तिमीहरूको एक्टिङलाई। माथि जान्छु, यसको फोन पनि पुऱ्याइदिन्छु। सरी ब्याक भयो ब्याक।
धेरै पछाडि म कस्तो गरेको, धेरै पछाडि म भ्लगमा आएँ है। खुसी लाग्यो।
अब हामी भ्लग बनाउनुपर्छ, तिमी नभएर म एक्लै भएको थिएँ, एक महिना बेसी भयो।
म झापा नगरेको एक महिनाभन्दा बेसी भयो होला।
अब मलाई मुभी हेर्नु जानुपर्छ है।
मेरो गाडीको ब्याट्री डाउन भयो होला, मुभी हेर्नु मेरो गाडीको ब्याट्री डाउन भयो होला। अब तिमी ठेल्ने म कुदाउने।
ल ओके, मान्छेको बाइक त जाम नै भइसक्यो। ल साथीहरू धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि के गर्ने भिडियो बनाउनुपर्छ
अघिमा आएर तिमीलाई किसिस गरेन नि गरेँ, धन्न पेन चाहिँ फुकालिहाल्यो।
यो हेर कुरा ल। ओ त्यही भएर त मलाई डराएर मान्छे त क्या पेन लुगा खोल्न आँटेर मैले हतार प्र्याङ भनेर भनिहालेको नि बुइ। ल ए लु ल साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिम समयले साथ दिनुभएकोमा।
साथीहरू झन् मेरो अस्तित्व
अनि हजुरको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। Thanks for watching, bye bye, सेवारो, नमस्ते।
लासो।